हामी हिँड्दा हिँड्दा तिर्खा लाग्यो है, पानी खानुलाई यो खोलामा हेरेको, यता बगेको चाहिँ अलिक खानु इच्छा लागेन। यहाँदेखि ढुङ्गाको चेपदेखि निस्केको तिनवटा ल्यायौँ। अनि विङ्स चाहिँ यो 150 रुपियाँ गोटा रहेछ। हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ म भन्दा पनि हामी कहाँ जाँदैछौँ भने ओ यो माथि देखिएको यो सेतो यो भिरको छेउमा हामी जाँदैछौँ है। त्यहाँ जाँदैछौँ। आज चाहिँ त्यहाँ शिवरात्रि मेला लाग्छ अनि त्यो मेलामा चाहिँ हामी यताबाट सर्टकट बाटो आएको होइन, बाटो चाहिँ तलदेखि नै छ होइन, तर धेरै घुम्नुपर्छ यताबाट गएर अमरहाट घुमेर अनि यहाँदेखि यसरी यो बाटो यसरी आउनु चाहिँ धेरै लामो भएकोले हामी चाहिँ अब सर्टकटै जाउँ भनेर हामी चाहिँ एकदम बाइफुट आएको है, बाइफुट आएको। अनि हामी भन्दा फेरि को भन्नुहुन्छ होला, मेरो साथमा छ मेरो एकदम ह्यान्डसम भतिज यता ढ्यानट्यान ल ह्यान्डसम भतिज। अनि ह्यान्डसम भतिजको फेरि ह्यान्डसम ह्यान्डसम यता यस्तो छ स्टेप स्टेप। र हामी चाहिँ जाँदैछौँ बाइफुट, तर अहिले यहाँ आइपुग्दै एकदम यो खुट्टा यो उयोहरू दुख्न थालिसकेको छ। अब हेरौँ, हेर्दै जाउँ। हामी चाहिँ अब यहाँदेखि यो बाटो हुँदै खोलामा झर्छौँ अनि खोलादेखि हामी माथि लाग्नेछौँ। र अहिले हामी अब यहाँदेखि कति समय कतिमा पुगिन्छ है, यहाँ चाहिँ अहिले 12:33 भएको छ। अब माथि ठाउँमा पुग्दाखेरि कतिमा हामी पुग्छौँ म तपाईँहरूलाई जानकारी गराउने छु र भिडियोलाई हेर्दै गर्नुहोला है। हस्, हामी जुवाने चोकमा आएको छौँ। अब जुवाने चोकदेखि चाहिँ भेडेटार र शिवजटा जाने चाहिँ यो देब्रे साइड रहेछ है यतापट्टि। अब हामी चाहिँ यहाँदेखि देब्रे साइड लाग्दैछौँ साथीहरू। अहिले हामी चाहिँ यो सेउती खोलाको शिरमा आइसक्यौँ है, यो खोलाको बाटो। तर पहिले यस्तो बाटो थिएन, अहिले चाहिँ पुरै यो बाटो यसरी डोजर लगाएर बनाएको रहेछ है। जहाँसम्म लाग्छ हामीलाई यो बाटो मेला लाग्नेसम्म नै पुर्याएको छ कि जस्तो चाहिँ लागिरहेछ है। यस्तो बाटो छ भनेर थाहा पाएको भए त हामी सवारी साधनमै आउँथ्यौँ, तर अब यता छैन, उताबाट घुमेर आउनुपर्छ भनेर हामी बाइफुट हिँडेरै आएको है। र अब यहाँदेखि चाहिँ खोलै खोला जानुपर्छ, खोलै खोला जानुपर्छ। अब हेरौँ के कस्तो छ अगाडि चाहिँ बाटो, यो कहाँसम्म पुगेको छ। यो खोलाको बाटो चाहिँ यहीँसम्म रहेछ साथीहरू है, यहीँसम्म रहेछ। यी बाइकहरू सबै यहाँ राखेर यहाँदेखि चाहिँ सबैजना पैदल हिँडेरै गएछन् है। अब यहाँदेखि चाहिँ यो उँभो चाहिँ बाटो छैन, अब यस्तै खोलै खोला काचाक कुचुक गर्दै हामी जानुपर्ने रहेछ। अब ओफ, हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर यहाँ खोलामा अलिकति यहाँ शीतल रहेछ, अनि यहाँ एकछिन अब रेस्ट गर्ने, अनि त्यहाँदेखि फेरि हामी उकालो लाग्छौँ। अझै पनि निकै माथि छ है। आजको यात्रा चाहिँ निकै कठिन नै होला जस्तो छ। अब हेरौँ, निकै माथि नै छ। अब हामी बस्ने। ए माथि केटो पनि यहाँ गलेर अघि त फुर्ती फार्ती थियो, अहिले त गलेर यस्तो छ। हामी चाहिँ शीतलमा एकछिन रेस्ट गरेर अब फेरि हामी लाग्यौँ। बाटो चाहिँ यस्तो छ, सबै यो खोलै खोला, मान्छे हिँड्ने बाटो छैन। अब यो खोलै खोला यसरी कचाक र कुचुक जानुपर्ने यस्तो छ है, सबै ढुङ्गा छ यस्तो। साथीहरू घाम टन्टलापुर छ है। हामी हिँड्दा हिँड्दा तिर्खा लाग्यो है, पानी खानुलाई यो खोलामा हेरेको, यता बगेको चाहिँ अलिक खानु इच्छा लागेन। यहाँदेखि ढुङ्गाको चेपदेखि निस्केको रहेछ है। अब यहाँको चाहिँ हामी पानी पिउने छौँ है। पानी कस्तो छ? चिसो छ।
दामी छ।
ओहो हो हो, फ्रिजमा राखेको जस्तो रहेछ पानी त।
ए
ल अब मैले पानी पिएँ।
फिल्टर छ पुरै।
आमामा चिसो पानी हामीले खायौँ है। हामीले चाहिँ एकदम नेचुरल यस्तोदेखि निस्केको, ए यो ढुङ्गाको चेपदेखि यो पाखादेखि सिपेस भएको के भएको अब उम्रेको भनौँ न, यस्तो पानी चाहिँ हामीले खायौँ है। अब एक टोकरी भरेर बोक्ने। अनि हामी अझै छ, अझै यहाँदेखि एक घुम्ती घुमेर अनि माथि जानुपर्ने हुन्छ। अब फेरि हामी यहाँदेखि लाग्दैछौँ। हामी बल्ल बल्ल आइपुग्न लाग्यौँ। ओ माथि उयो पुल देखेको छ, त्यो पुललाई चाहिँ पुरै कागजले सजाइएको जस्तो छ है। यो चाहिँ धरान वार्ड नम्बर 4 को यो शिवजट्टा हो। यो शिवजट्टामा चाहिँ शिवजीको मन्दिर छ अनि त्यहाँ चाहिँ आज शिवरात्रि मेला लाग्दैछ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। अब उहीँ पुगेर म तपाईँहरूलाई देखाउने छु है। हामी चाहिँ यो फलामे पुल छेउमा आइपुगिसक्यौँ है। फलामे पुलमा चाहिँ मजाले यसरी यो के हो यो कपडाको यो लगाएको रहेछ है, मजाले सजाइएको यस्तो छ। अब हामी चाहिँ पुल मुनिबाट सिधै ऊ माथि गएर त्यहाँदेखि सिँढी आउँछ, सिँढीदेखि हामी उँभो जानेछौँ। टेम्पूहरू चाहिँ यताबाट जान्छ। हामी अलरेडी यो बाटोमा आइसक्यौँ है। यताबाट चाहिँ टेम्पू बाइक चाहिँ यसरी आउँछ, यो खोलादेखि यसरी आएर अनि बाइकहरू यहाँ राखेको छ। पुग्नु त माथि मन्दिरसम्मै पुग्छ, तर धेरै घुम्नुपर्छ, यहाँदेखि गएर उता घुमेर आउनुपर्छ कि। अनि हामी चाहिँ यहाँदेखि फेरि सर्टकट लाग्छौँ है। हामी चाहिँ यहाँदेखि सर्टकट लाग्छौँ। यहाँ माथि गेट छ, यहाँ छ हाम्रो गेट। यो चाहिँ शिव मन्दिर परिसर प्रवेश गर्ने गेट छ। यहाँदेखि चाहिँ सिँढी, अरे टिनको पो रहेछ नि, म त त्यही त, म त सिमेन्टेड होला भनेको त। यहाँदेखि चाहिँ सिँढी छ। अब सिँढी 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 हुँदै जाने। नाति केटा छिटो आइज, इजार सिजार नै खोलेर तुन्द्रुङ तुन्द्रुङ पारेछ गलेर। अब हामी चाहिँ यहाँदेखि सिँढीबाट अलिकति मासतिर पुगेपछि हामी मेला लाग्ने ठाउँ र शिव मन्दिर पुग्नेछौँ।
दिनुहुन सहयोग गर्नुहुने हाम्रो अग्रज समाजसेवी दाई खेम गुरुङ साथै अप्पु सुनवार दाईलाई हामी हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
ल यहाँ चाहिँ भलिबलको चाहिँ एकदम सुरुवात हुन आँटेको रहेछ।
यसै गरी आकस्मिक सेवाका लागि एम्बुलेन्स प्रदान गरिदिनुहुने
भलिबल यहाँ चाहिँ गेम सुरु हुन लागेको रहेछ।
नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का महामन्त्री उपेश थापाज्यू, साथै धरान 13 वडा कार्यालयका वडा अध्यक्ष नेत्र काफेज्यूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता छ अरिङ्गालको गोला त। यहाँ रहेछ ट्रफीहरू है, अहिले खेलाडीलाई दिने। भर्खर भर्खरै रहेछ हौ।
प्रायोजक धरान उपमहानगरपालिका वार्ड नम्बर 4 सह प्रायोजक गोर्खा ब्रुअरी टुबोक बियर।
पोहोर त यहाँ पुरै यो बनाएको थियो।
सम्पूर्ण सबैजनाले तालीले स्वागत गरिदिनु होला, तालीले सम्मान गरिदिनु होला।
ल भर्खर भर्खर सुरु रहेछ। घुर्नी त यत्रो।
ल्याइदिएको।
हेलो ल ए घुर्नी त के हो, यत्रो छ त। बिहानदेखि सुरु गर्नुभयो?
भनेको मान्छे यसपालि छैन मान्छे।
छैन रहेछ हौ। पोहोर त यहाँ यस्तो उ थियो है, अहिले त चुनावले गर्दा।
चुनाव सबै चुनावमा भोट माग्न आएको छ मान्छेहरू।
ऊ यता आएर छ यो घद्रक घद्रक पनि मेला। यता लक्की सेभेन के हो? लक्की सेभेन त यसपालि त यस्तो पो रहेछ। जाउँ अब हामी माथि जाउँ ल, सरासर ल जाउँ है जाउँ।
खोइ बिरानो ए हराउँछ यतिकैमा फेरि यतातिर।
यसै गरी विशेष अतिथिहरू हुनुहुन्छ
खोइ यसपालि त छैन त हौ, यसपालि त छैन, पोहोर त पुरा यहाँ माथि नै बनाएको थियो नि।
उहाँलाई पनि विशेष गरी उपमहानगरपालिकाले सम्मान गरेर
ओहो बहिनी
यसै गरी
नमस्ते नमस्ते, कति बेला आइपुग्नु भएको?
भर्खर भर्खरै आएको, माथि पुगेर आएको।
ए हामी पनि हिँडेको त्यहाँ।
अहिले आउनु भएको?
हजुर होइन, हिँड्दै आएको हामी त, भतिज म अनि नाति तिनजना हिँड्दै आएको।
दिदीहरू आउनुभयो? हुन्छ, म त
हजुर हामी माथि मन्दिर पुगेर आउने बहिनी। लु ल ल कुद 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 माथि, यस्तोमा कुद्नुपर्छ क्या। हामी चाहिँ पहिले मन्दिर जान्छौँ, मन्दिर गएर मात्रै आउने। उफ उफ उफ। बाइक टेम्पोहरू यहीँसम्म आउँछ साथीहरू। यसरी छ, मन्दिरसम्मै पुग्छ। यसरी आउँदैछन्। यसपालि पोहोरभन्दा अलिक सानै लागेको रहेछ मेला, तर अहिले भर्खर भर्खर र बेलुका चाहिँ एकदम भरेली हुन्छ। ल निकै भिडभाड रहेछ। यस्तो छ है यो शिव मन्दिर। ल दर्शन पनि गऱ्यौँ। अब दर्शन गरेपछि हामी अब तलै जान्छौँ साथीहरू ग्याम हेर्नुको लागि। यी यहाँ बाघ जस्तो यहाँ आइज ङार गर्दै त बाघ।
एउटा डम्बरू पनि बाँधिदिनु पर्थ्यो क्या होला,
ए आमा दामी बनाइदिएको रहेछ त फेरि त, यस्तो बाघ जस्तो कुकुर।
डम्बरू घाँटीमा। अहिले एकछिन खाने मिठो लाग्यो नि। त्यही त कोक मिठो हुँदैन होला त।
चिसो नि छैन होला क्या त्यति। ए ऊ रेखा छोयो त, उता रेखा छोयो। ठुल्ठुलो हेरे, एक एक किलोको, एक एक किलोको ल 150 रुपियाँ गोटा। अचार पनि अलिकति हालिदिनुहोस् ल।
माछा यहीँ मारेको हो कि खोलामा, त्यही भएर महँगो छ क्या।
हो हो, अस्ति हामी
मार्नै परेन होला, मरिरहेको थियो होला।
होइन, मारेको जाल हान्दा अन्त रातभरि जाल हानेको,
पानी त छैन।
रातभरि हान्नुभयो जाल।
त्यही भएर त रातभरि जाल हानेको।
ल ल उहाँहरूले चाहिँ अब हो यहाँ। ए ल ल हामीले चाहिँ माथि खायौँ न, हामीले चाहिँ लिएर आयौँ।
हाम्रो छुट्टै यता
छुट्टै नै यहाँ हामी खोलामा आएर खानु लागेको। यो चाहिँ अन्डा है, उसिनेको अन्डा, यो 30 रुपियाँ गोटा रहेछ। हामी तिनजना छौँ, तिनवटा ल्यायौँ। अनि विङ्स चाहिँ यो 150 रुपियाँ गोटा रहेछ, 150 रुपियाँ गोटा, तिनवटा ल्यायौँ। अनि अचार दिएको छ। अनि यता मिनरल वाटर अलिकति ल्याएको छौँ।
रोगले च्यापेर
नातिले यता कोक लेस खाइसक्यो। घाम चाहिँ मन्द मन्द लागेको छ।
घाम मन्द मन्द लागेको छ अनि हावा चाहिँ चिसो चलेको छ। अनि त्यही भएर हामी यहाँ बसेर खाएर अब हामी चाहिँ घरतिर लाग्ने सुरसारमा छौँ साथीहरू, घरतिर लाग्ने सुरसारमा छौँ। लु लगा। नातिले पनि विङ्स हान्दैछ। अब यो विङ्स खाएर चाहिँ उडेर जाने ल घर। अघि उकालोमा चाहिँ निकै गाह्रो भयो। मलाई त घाम पो पर्ने रहेछ। विङ्स। हामी चाहिँ अब शिवजट्टाको मेलामा गएको, मेलामा गएर आउँदा आउँदै अब रातै पर्नु आँट्यो है। खुट्टा यो फिला र यो के भन्छ हौ, छेपारी दुखेर साह्रै गाह्रो भयो।
छेपारी। फर्केला जस्तो।
अब भोलि चाहिँ बिहान उठेर हिँड्नु नसकेला जस्तो छ। त्यस कारणले गर्दाखेरि है साथीहरू, र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ समाप्त गर्छु। Okay, bye bye.